भुनभुनमा वरिपनको बातमा छ, पाले नि पाला मारे नि मारा, मेरो जिन्दगी तिम्रै, मेरो जिन्दगी तिम्रै हातमा छ।
हस्, धेरै धेरै शुभकामना यहाँलाई।
Thank you so much.
अलिकति पछाडि अलिकति उज्यालो अँध्यारो भयो।
कता?
रेडी हो? अलिकति मुखतिर
यहाँ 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 यसरी यसरी यसरी
म पनि
यो के अरे यो करोडौँ करोडौँ DSLR धनीहरूले हामीलाई जुन चाहिँ यसरी यो मान दिनुभएको छ।
आउन आउन
लु अब अरुण आजा मेरा भाइ तू है अभी का।
आउनु। शिशिर दाईको भान्जा चाहिँ यता दया दाई मात्रै कि उहाँ पनि भान्जा हो?
यो केटा भाइ के
भाइको छ। यहाँको सम्बन्ध चाहिँ कहिलेबाट मामा भन्छ? कबड्डीबाटै
होइन हौ, यो त मैले 3-4 जुनी त भयो कि भनेर भन्नु मिल्दैन।
कि चार जुनीदेखि मामा?
यी कबड्डी ताकैबाट होइन, त्यो बानी नै भयो। अब भन्दा पनि मामा भन्ने हाम्रो दाजुभाइ हो र मामा भन्छ, त्यो साइन अझै प्यारो लाग्यो।
दाईबाटै आज मितजीको कुरा दाईबाटै सुरु गरौँ। कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आज स्पेसल सोमा? तपाईँले के के भन्नुभयो दाई?
मैले 2-3 पल्ट दोहोऱ्याइतिर पनि सोधेँ दर्शकहरूलाई चाहिँ इमान्दारीपूर्वक भनिदिनु होला भनेको। अहिलेसम्मको प्रतिक्रिया सकारात्मकै छ। अब आउँदो दिनमा चाहिँ के हुन्छ त्यो अब मैले माथि छोडेँ, तर अहिलेसम्म चाहिँ सुखद सन्तोष सकारात्मकै छ।
यता अरुणजीलाई त ठ्याक्कै दया दाईकै भाइ देखिएको छ होइन?
हो नि अर्जुन।
ठ्याक्कै भाइ त्यो स्टाइलहरू सब सेम देखिएको छ होइन?
अनि उहाँको नाम त माया हाङ राई हो नि त।
ए माया
यता दया हाङ यता माया हाङ क्या।
कस्तो पाइराख्नु भएको छ तपाईँले त्यो?
प्रतिक्रिया एकदम राम्रो पाइरहेको छु। मेन चाहिँ अब हाम्रो दया दाई अनि शिशिर दाईहरूसँगै मेरो स्क्रिन सेयर छ नि त, त्यो भएको कारणले गर्दाखेरि अझै मेरो पाइरहेको छ। त्यो चाहिँ खुसी छु।
सम्झे
यता अनुषाजी कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदमै राम्रो रेस्पोन्स आइरहेको छ।
दोस्रो गेट पार गरेँ, अब तेस्रो गेट
My first time यस्तो बिग स्क्रिनमा यस्तो टिमसँग काम गरेको मेरो पहिलो अनुभव हो, त्यही भएर धेरैजनाले चाहिँ सपोर्ट गरिरहनु भएको छ।
यहाँ रहेछ।
यता हजुरले चाहिँ कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया?
मैले पनि एकदमै राम्रो राम्रो रिभ्यूहरू पाइरहेको छु। अब फर्स्ट टाइम हो इन अ बिग स्क्रिन, अनि त्यसरी साथीभाइदेखि लिएर जति पनि अडियन्स हुनुहुन्छ मलाई फलो गर्ने उहाँहरूले पनि एकदमै माया दिइरहनु भएको छ, एकदमै खुसी छु।
यता दया दाईको प्रतिक्रिया के छ, के भनिराख्नु भएको छ यहाँलाई?
अब अहिलेसम्म एकदमै राम्रो राम्रो नै भनेको जसरी हामीले ट्राई गरेको स्टोरी हो, यो चिजलाई चाहिँ दर्शकहरूले कसरी हेर्नुहुन्छ भन्ने हामीलाई जिज्ञासा लागेको थियो।
आउँछ आउँछ आउँछ।
तर आज हेर्दाखेरि बहुत सुखद अनुभूति भएको छ। मैले नै आज फर्स्ट टाइम फिल्म हेरेँ, त्यसले चाहिँ बडा आनन्द मलाई महसुस गरेको
दाइले त 8.5 वर्ष अगाडि मन पराएको स्क्रिप्ट होइन हुन्छ नि, आज आउँदा हुन्छ नि केही तलमाथि हुन्छ नि, अलिकति टाइम फ्रेम यताउताले गर्दा केही तलमाथि भएको केही फिल भयो भएन?
हो। त्यस्तो फिल हुँदैन। यो फिल्म कहिले पनि बासी हुने कथा होइन, मलाई त्यस्तो लाग्छ, बासी हुँदैन। जहिले हेर्दा पनि आनन्द लाग्छ। सायद यो आजको वर्षौँपछि पनि यो सिनेमा हेर्दाखेरि हामीलाई बडा आनन्द लाग्छ होला।
यता दाइ के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
यो हुन त पूर्व सबै नेपालभरि चलिरहेको छ। मैले पूर्वबाट चाहिँ मलाई प्रतिक्रिया आइरहेको छ, उता पनि राम्रो रेस्पोन्स छ, राम्रो रेस्पोन्स चाहिँ पाइरहेको छु। धरानबाट, इटलीबाट, दमक मेरो आफ्नै ठाउँ हो, त्यहाँबाट पनि राम्रो प्रतिक्रिया आइरहेको छ। यो चलचित्र एकदम कलात्मक हिसाबले बनेको छ। यो चलचित्र, यस्तो चलचित्र रेयरली बन्छ नेपालमा। अब रिस्क पनि मान्छेले, डाइरेक्टर प्रड्युसरले यस्तो रिस्क पनि लिनु चाहन्न, तर यो चिज सठिक किसिमले चाहिँ बनाएको छ। त्यो मल्टी लेयर छ यसमा। त्यो जतिपल्ट हेऱ्यो त्यतिपल्ट चाहिँ केही नयाँ कुराहरू चाहिँ हामीले त्यो लेयरमा त्यो डाइमेन्सन्सहरू चाहिँ पाउँछौँ यो चलचित्रमा। त्यो डाइमेन्सन र त्यो लेयर्स चाहिँ कथामा पनि, इभन पात्रमा पनि होइन, पात्रको यात्रामा पनि त्यो लेयर्सहरू चाहिँ हामीले पाउँछौँ। एकैपल्ट हेर्दा चाहिँ सायद नपाउन सकिएला, तर यसलाई बारम्बार जतिपल्ट हेरे पनि नयाँ नयाँ कुराहरू चाहिँ हामीले पाउन सक्छौँ। यो चलचित्र त्यसरी बनाएको छ। अनि।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त मुभी?
हामीलाई पनि एकदम राम्रो लाग्यो होइन, मन पऱ्यो। अब तपाईँले चाहिँ दया दाइले चिया खुवाउनु पाउनुभयो भएन? चिया खुवाउनु पाउनुभयो दया दाइ?
Off of the camera चाहिँ पक्कै पनि।
होइन, चाहिँ मेरो या एकदम मेरो प्रयास एकदम जारी छ भनेर।
दया दाइ चाहिँ के भन्नुहुन्छ हुन्छ नि, अरुणजीको हुन्छ नि कामको तारिफ भइरहेको देखिरहेको थिएँ होइन, टेरियाजीको जस्तै, अनि अनुषाजीहरू कसरी हेर्नुभएको छ यो कलाकार टिमकै कामहरूलाई चाहिँ?
अब दुईजना उहाँ र उहाँको विषयमा त मैले कुरै गर्नु पर्दैन।
मामाहरूमा पर्नुभयो।
अब एकजना, दुईजना, तिनजनाको विषयमा कुरा गर्दा तिनैजनाको होला कसैको मुभी चाहिँ नै दोस्रो तेस्रो यस्तो होला, तर उनीहरूले कामहरू अभिनय गरेको चाहिँ अलिक लामै भयो। उनीहरूसँग धेरै अनुभव छ। मैले त यिनीहरूलाई स्टेजमा पनि देखिरहेको छु, अनि अरू अरू फिल्महरूमा पनि देखिरहेको छु। त्यस कारणले एकदमै मेच्योर्ड काम गरेको मान्छेहरू। बाँकी रह्यो टेरिया। टेरिया चाहिँ अब एकदम आफ्नो काममा स्टाब्लिस भएको मान्छे होइन। अनि हामीलाई के थाहा छ भने त्यो चाहिँ त्यो उमेरमै आफ्नो कामलाई चाहिँ संसारभरि चिनाएको मान्छे, त्यति डेडिकेटेड मान्छे, आफ्नो कामप्रति चाहिँ एकदमै सबैजना भनेको हामी मेरो अग्रजहरू दुईजना, उहाँहरू चाहिँ मेरो भाइ बहिनीहरू टेरियासहित हेर्दाखेरि चाहिँ के लाग्छ भने यिनीहरूले साँच्चीकै राम्रो काम गर्छ र गरे, यसमा त प्रमाणितै गरेको देखाएको छ।
अब यो जनयुद्धको कुरालाई पनि हुन्छ नि, माओवादी जनयुद्धको कुरालाई ब्याकग्राउन्डमा राखेर हुन्छ नि, त्यसको इफेक्टहरूको विषयमा पनि फिल्ममा धेरै कुरा छ होइन। दाइको चाहिँ यो जनयुद्धको कति फिल्म भयो होला क्यामेरादेखि लिएर हुन्छ नि दाइको त?
त्यसको असरमा बनेको फिल्महरू त जस्तो त्यसको असरमा यो त हामीले भोगेको एकदमै एउटा बिर्सिनै नहुने इतिहास हो, जसको कारणले थुप्रै चिजहरू परिवर्तन भए होइन। त्यसमा बनेको फिल्महरू मैले ताम्रो, बधशाला, बिर्सेछु, व्हाइट सन है,
हो। अब जारी
आधी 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 दर्जन त पुग्यो होला,
मैले खेलेको चाहिँ एउटा जारी दुई, जारी दुई,
जारी दुई नै भयो,
आधी दर्जन त पुग्यो।
जारी दुई हो। यो मैले खेलेको चाहिँ भयो होला
आधी दर्जन पुग्यो होला लगभग।
प्लस
त्यही त, यो हुन्छ नि पछिल्लो समय हुन्छ नि कल्चरल सुपरस्टार भन्ने खालको ट्यागहरू लगाइराख्दा यता धेरै हुन्छ नि यो बिचमा भएका हुन्छ नि राजनीतिक परिवर्तनको विषयमा पनि हुन्छ नि। अब अर्को फिल्म उता हाम्रो दिमाग खराब पनि राजनीतिक परिवर्तनसँग सम्बन्धित भयो होइन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यो राजनीतिसँग पनि फिल्मलाई जोडेर त्यसमा पनि तपाईँको सहभागिता उल्लेखनीय रह्यो कि?
होइन, राजनीति बिना त हामी टाढा हुँदै हुँदैनौँ। त्यसमा राजनीति गर्छौँ गर्दैनौँ फरक कुरा हो, अथवा त्यसलाई कसरी लिन्छौँ आफ्नो फरक कुरा हो। यदि समाजमा बाँचेको छौँ भनेदेखि समाजमा विभिन्न यस्ता उतार चढावहरू हुन्छ, त्यसको मियो भनेको राजनीति नै हो। त्यसले चाहिँ कस्तो किसिमको असरहरू पारिरहेछ, त्यो माथि फिल्म बनिरहेको छ, त्यो फिल्ममा को हिस्सा हुनु पाउनु आनन्द लाग्छ।
अब जाँदा जाँदै शिशु दाई एउटा गीत गाउँदै सक्ने हो कि जस्तो लाग्यो। तपाईँ फेरि राम्रो छ यसमा
यस्तो
डान्स र गायन र नृत्यमा तपाईँको अलिक राम्रै छ होइन।
होइन, अब जस्तै अघि होइन, उस्तो के अरे त्यो ठ्याक्कै यस्तो भनेर कहाँ के सोच्दैछु म। हाम्रो के अरे।
हजुर हेलो, एकछिन होल्ड गरिदिनु न, माइक राखिदिन्छु।
अलि अगाडि आउनु न, अलि अगाडि। कस्तो लाग्यो आज?
तर म बोल्न सक्दै आएको छैन क्या भन्नु।
त क्यामेरापट्टि हेरिदिनु न।
फर्स्ट टाइम धेरै फिल गर्दाखेरि चाहिँ हल्का नर्भस। छोरीको कामले गर्दा पनि होला सायद उनको भावुक भएको होइन। मैले सोचेकै थिइनँ नि त, एकदम।
होइन, घरमा देखिरहेको छोरीलाई एकैचोटि पर्दामा देख्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
त्यही त, टिभीमा त देखिरहेको हो, नदेखेको उसको कामहरू डान्समा चाहिँ देखिरहेको, तर एक्टिङ पनि अलिअलि सानो सानो चाहिँ हेरिरहेको, तर फिल्मको ठुलो पर्दामा हेर्दा म दुईचोटि हेरेँ त फिल्म। अस्ति हेर्दाखेरि म एकदम खाली भएको थिएँ क्या, मैले केही पनि बुझेकै थिइनँ, उसलाई मात्रै हेरिरहेको थिएँ मैले। कहाँनिर कहाँनिर के भयो मलाई थाहै थिएन, तर आज राम्रो फिल्म चाहिँ एकदम खुसी लाग्यो। अनि एकदम।
म
किनभने छोरीको आज यो सफलता पछाडि सबैभन्दा ठुलो योगदान तपाईँकै छ नि किनभने तपाईँले उहाँको हात समाउँदै बस्नु आज छोरी ठुली भयो भन्ने भइरहेको छ।
सानो ठुलो भयो भन्ने त मलाई नलागेको, सानै देख्छु। अनि योगदानको कुरा गर्दा मेरो मात्रै होइन, सबै दर्शकहरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको सपोर्टले नै आज यहाँसम्म भएको, एरिया भएको, एरिया भएरै आज यो ठुलो पर्दा देख्न पाएको। त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद। अनि समय मिल्छ भने एकचोटि गएर यो फिल्म हेर्नु होला, एरियालाई कसरी माया गर्नुहुन्छ।
यता दिदीलाई पनि सुनौँ न है, कस्तो लाग्दो रहेछ बहिनीले यति धेरै सफलता पाइरहँदाखेरि, बहिनीले यति धेरै सफलता पाइरहँदाखेरि कस्तो लाग्दो रहेछ?
अब के भन्नु, अब एकदमै खुसी लाग्दो रहेछ। घरमा चाहिँ घरमा आफू लाइक सानैबाट ग्रो अप भएर देखेको अनि हल्का चुलबुले, अनि अहिले आएर चाहिँ एकदम रुचाइदिनु हुँदाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ। अनि यसको सक्सेसलाई लिएर पनि हामी एज अ फ्यामिली चाहिँ अलिक फिल चाहिँ गर्नु सक्दैन, तर जब हामी बाहिर आउँछौँ अनि सबैजनाले माया गरेको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि ए मेरो बहिनी पनि यो ठाउँमा पुगिसकेको रहेछ है भन्ने चाहिँ म बाहिर जब जान्छु तब मलाई फिल हुन्छ। सो त्यही हो, एकदम खुसी लाग्छ।
तपाईँलाई के लागिरहेछ? अलिकति कम्पिटिसन होला भन्ने छ, दुवैजना डान्स ब्याकग्राउन्डबाट दुवैजनाले यही वर्ष मात्र फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुभएको छ नायिकाको रूपमा, होइन? अलिकति कम्पिटिसन, किनभने तपाईँ विराज भट्टसँग काम गरिरहनु भएको छ, उहाँ दयाहाङ राईसँग काम गरिरहनु भएको छ, ठ्याक्क पाटो फरक छ होइन? स्टार्सहरूसँग काम गरिरहनु भएको छ, दुवैजना फिल्म इन्डस्ट्री आज डान्सर नै भएर अहिले कलाकार बन्नु भएको छ। त्यो थोरै कम्पिटिसनवाला भाव अडियन्सबाट चाहिँ त्यो फिल होला कि नहोला जस्तो लाग्छ?
अब अडियन्सको पनि अब होइन, एन्ड हामी चाहिँ डान्समा पनि हामीले एकअर्काले सपोर्टै गरे हो होइन। अनि प्लस अहिले मुभीमा पनि तपाईँहरूले देख्नुभएको छ होला, एकअर्काको गीतमा डान्स गरेर हाम्रो होइन। सो I think कम्पिटिटर्सको रूपमा
मैले विजय लामाको उनीहरूलाई बोल्नु।